नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो च्यानलमा। तपाईले यो भिडियो युट्युबबाट हेरिरहनु भएछ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, फेसबुकबाट हेरिरहनु भएछ भने मेरो पेजलाई फलो अनि लाइक गरिदिनु होला। आज म तपाईलाई बताउँछु हैन, तपाईहरुलाई बताउँछु, यदि तपाई विदेश जाँदै हुनुहुन्छ भने, विदेश जानको लागि प्लानिङ गरिरहनु भएको छ भने हैन, अब तपाईको एजेन्टहरूले अब भन्छ यो साउदी जाऊ, कतार जाऊ, यो कम्पनीमा जाऊ, यति खर्च लाग्छ हैन। उनीहरूले मनमर्जी खर्च लिन्छ, भन्न त भन्छ यस्तो कम्पनी हो, यो काम हो, यति स्यालेरी छ हैन, तर तपाईहरूलाई ठोस प्रमाण दिँदैन हैन। त्यसले दिए पनि त्यो झुटो पनि हुनसक्छ, नक्कली पनि हुनसक्छ। त्यो असली हो भनेर कसरी बुझ्ने हैन? त्यसको लागि तपाई कम्प्युटरमा अथवा मोबाइलको गुगल क्रोममा जानु हैन। गुगल क्रोममा गएर यो मैले पहिलादेखि खोजेको छु हैन, तपाई गएर नेपाल श्रम मन्त्रालय टाइप गर्नु होला हैन। यहाँ वैदेशिक रोजगार विभाग लेखेर आउँछ, यहाँ यसमै क्लिक गर्दा हुन्छ। यसमै क्लिक गरेपछि यस्तो पेज आउँछ हैन। यो पेजमा गएर तपाईले अब मानौ त्यसले डिमान्ड लेटर देखायो हैन, डिमान्ड लेटरमा त्यो एलटी नम्बर लेखेको हुन्छ हैन, एलटी नम्बर लेखेको हुन्छ। त्यो एलटी नम्बर यहाँ टाइप गर्नु यसमा। जस्तै फर इक्जाम्पल मैले एउटा डिमान्ड लेटर सेभ गरेर राखेको छु हैन, त्यो डिमान्ड लेटरबाट एलटी नम्बर यहाँ हेर्नु, यहाँ एलटी नम्बर लेखिरहेको छ 214733। म यहाँ हालेर चेक गर्छु, 214733 गो। यहाँ केही देखाएन। अब यहाँ सर्च गर्दाखेरि केही देखाएन है। अब मलाई लाग्छ यो पुरानो वेबसाइट होइन। अब हामी यहाँबाट नयाँ वेबसाइटमा जानुपर्छ हैन। यो नयाँ वेबसाइटको लागि हैन तपाई तल गएर हेर्नु, वैदेशिक रोजगार विभागको नयाँ वेबसाइट लिङ्क यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यो नयाँ वेबसाइट खुलेर आउँछ। अब यहाँ एलटी नम्बर मागिरहेछन्, अब यहाँ दिनु। कति थियो अघिको एलटी नम्बर बिर्सियो मैले एकछिन, फेरि ग्यालरीमा गएर हेर्नु पर्छ मैले। 214733, यहाँ हालौँ 214733, खोज्नुहोस्। ठ्याक्कै आयो, यहाँ देखाइरहेछ। यो वेबसाइटमा आएर तपाईले यसो खोजी गर्नुभयो भने, यस्तो देखायो भने नि त्यो डिमान्ड लेटर सही रहेछ भनेर पत्ता लागिन्छ के। अब तपाईहरूको एजेन्टले यस्तै यति स्यालेरी छ, यो काम छ, यो यस्तो कम्पनी छ भनेर भन्यो भने नि तपाई पहिला त्यो डिमान्ड लेटरको एलटी नम्बर लिएर हैन यो वेबसाइटमा गएर खोजेर अनि यस्तो आयो भने, यस्तो देखायो भने अनि मात्रै त्यसलाई विश्वास गरेर पासपोर्ट दिनु होला हैन। ल त साथीहरू, तपाईलाई कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो भने, मन पर्यो भने सेयर गरिदिनु, लाइक गरिदिनु, च्यानललाई सब्स्क्राइब अनि फेसबुक पेजमा भिडियो हेर्नु भएछ भने फलो र लाइक अनि सेयर गरिदिनु होला। तपाईलाई कस्तो खालको भिडियो चाहियो के के सम्बन्धी भिडियो चाहियो तपाईँ कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाएर हालिदिन्छु, तपाईँ हेर्नु। ल त साथीहरू, धन्यवाद, गुड बाई,